ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
छैन र अरू पनि प्रश्नहरू।
सुरुको इनिसियल फेजहरू चाहिँ there was a bit of challenge because everybody has to go to their respective home प्लेसहरूमा, but later on we all were very used to with the condition and अब भोलिदेखि सुरु भइरहेछ।
त्यो चिसाङ माथि छ भने त्यो साउन्ड अफ गरेर भन न, त्यहाँ पछाडि music बजिरहेको थियो कि,
So we all are very excited about NPL and the bonding and the team we have.
music बजिरहेको थियो,
I guess we got a balanced team अनि सबैजना एक्साइटेड पनि छ and thanks to all the CAN members and everyone included in the NPL for making it happen, and we really looking forward to it.
music बजिरहेको थियो, music बजिरहेको थियो, एनपिएलको music बजिरहेको थियो।
अरू फ्रेन्चाइज लिगहरू खेलिरहँदा चाहिँ आफ्नै कन्ट्रीको एउटा पर्मानेन्ट रूपमा एउटा फ्रेन्चाइज लिग होस् भन्ने चाहिँ पहिलेदेखि नै एउटा चाहना थियो। साथै अब जसरी हामी बाहिरको कन्ट्रीको लिगहरू खेल्न जान्छौँ, त्यसरी नै बाहिरको फ्रेन्चाइज लिगको हामीसँग खेल्ने साथीहरू पनि यहीँ आएर खेलोस् भन्ने पनि एउटा आश थियो, जुन चाहिँ I guess अहिले पुरा भएको छ। र अहिले नै मैले अघि नै भने जसरी नै धेरै नै एक्सपेक्टेसन्स अहिलेदेखि नै नराखौँ होइन, आउने 3-4 वर्षमा where we stand as a whole, like NPL कहाँ स्ट्यान्ड गर्छ 3-4 वर्षपछि होइन, अनि त्यसले नै डिसाइड गर्छ कि how far we have come through. अनि I guess it's one of the dream come true moment for me as well to have feature in our own franchise league. We all want it to grow and grow. I guess it's not, let's not forget कि पहिला जति पनि फ्रेन्चाइज लिगहरू भयो, उहाँहरूले गर्दा पनि अहिले त्यो स्ट्यान्डर्ड जुन उहाँहरूले मेन्टेन गर्नुभएको थियो, त्यसलाई पनि अझै त्योभन्दा राम्रो गर्नुपर्ने जरुरी नै थियो होइन। And it was a big challenge for CAN as well. अनि उहाँहरू चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर अगाडि बढेर अहिले we all can C कि हामी कहाँ स्ट्यान्ड गरिरहेछौँ। सो यही एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै आगामी 3-4 वर्षमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, त्यो पनि एकदम जरुरी हुन्छ। साथै अब डेफिनेटली चेन्ज is must होइन, चेन्जहरू चाहिँ संसारकै नियम हो एउटा। सो अब पहिलाको फ्रेन्चाइज लिगहरूलाई पनि हामीले बिर्सिनुहुन्न, साथै यो फ्रेन्चाइज लिगलाई हामी कसरी प्रमोट गरेर अगाडि बढाउन सक्छौँ र कसरी एउटा राम्रो छाप छोड्न सक्छौँ पनि हामीले सबै त्यो हामी मात्रै होइन, तपाईँहरू एज ए मिडिया पर्सन तपाईँहरूको पनि एउटा जिम्मेवारी हुन्छ। अब डेफिनेटली अब अन the field त अब राइभलरिजहरू भइहाल्छ होइन। Off the field we are very good friends, we all are very good friends. अब अन the field त अब definitely we would love to win for our team because they have invested a lot for all the players, to the players. अनि साथै अब जसले पनि अब मैदानमा उत्रेपछि त जित्नको लागि नै खेल्छ होइन। So we also gonna go with the same intent.
Preparation चाहिँ चितवनमै भएको थियो। एक हप्ता जति हामीले त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ, अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
प्रिपरेसन वाइज एकदमै राम्रो भयो र हामीले काठमाडौँमा आएर चाहिँ प्र्याक्टिस स्टार्ट गऱ्यौँ वान विक। र मलाई एकदम खुसी लाग्यो कि कर्णालीका जति पनि हामीले चाहे ट्यालेन्ट हन्टबाट प्लेयर लिएको थियौँ या फिर ड्राफ्टबाट लिएको थियौँ, they are all talented अनि अपर्च्युनिटी चाहिएको थियो उनीहरूको लागि। र सबैलाई थाहा होला, हाम्रो टिम चाहिँ यङ्गस्टरले चाहिँ भरेको छ र हामीले चाहिँ जति पनि फरेन प्लेयरहरू सबै एक्सपिरियन्सवाला लिएर आएको छौँ। र I hope हामीले यो टुर्नामेन्टमा राम्रो गर्ने नै छौँ। तर हाम्रो मेन टार्गेट चाहिँ हामीले जति चाहे शिखर धवन होस्, बाबर होस् होइन, जति पनि फरेन प्लेयरहरू आएको छ, उहाँबाट हामीले कति सिक्न सकिन्छ, के गेन गर्न सकिन्छ भन्ने कुरा हो। प्लस एनपिएलले चाहिँ अभियसली नेपाल क्रिकेटलाई एकदमै हेल्प गर्नेवाला छ। जस्तो रोहितले भन्यो कि आइपिएलले एउटा प्लेयरलाई रेडी बनाएर एउटा नेसनल टिमको लागि रिप्रेजेन्ट गर्छ, त्यस्तै एनपिएलले पनि एउटा ठुलो प्लेटफर्म दिएको छ नेपाली जति पनि डोमेस्टिक प्लेयरहरू छन्। र I hope हामीले चाहिँ यसमा राम्रो पर्फर्मेन्स गरेर आगामी दिनमा चाहिँ हामीले पनि एउटा भन्छौँ नि नेपाल टिमलाई चाहिँ रिप्रेजेन्ट गर्ने प्लेयरहरू चाहिँ हामीले निकाल्नेछौँ यहाँबाट।
फर्स्ट अफ अल प्रिपरेसनको कुरा गर्दाखेरि I think एकदमै राम्रो प्रिपरेसन भएको छ लुम्बिनी लायन्सको। स्पेसली हामी 7-8 डेज एक्स्ट्रा टेक ओभलमा गएर प्र्याक्टिस गऱ्यौँ। पुरै ग्राउन्ड अभाइलेबल थियो हाम्रो लागि र भनौँ न 6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think preparation wise we are very well prepared. र एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि। स्पेसली जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेको छ, त्यसै गरी नै एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one. र We all are very excited and looking forward to NPL. त्यो हाइपको कुरा गर्दाखेरि I think एकदमै भनौँ योभन्दा अगाडि जति पनि लिग भएको थियो र अहिलेको नेपाल प्रिमियर लिगमा एकदमै डिफ्रेन्स छ। अहिले चाहिँ नेपालमा जहाँ हेर्नुहुन्छ सोसियल मिडिया त जता सुकै हेर्नुहुन्छ, I think एनपिएलको मात्र कुरा छ र I think star स्पोर्ट्सदेखि लिएर सबै सबै ठाउँमा भनौँ न नेपाल प्रिमियर लिगको कुरा छ। I think त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ र I think एकदमै राम्रो मुभ हो क्यानको।
सिद्धार्थ बैंकका आदरणीय मित्रहरू, एनसेलबाट आउनुभएका साथीहरू, मित्रहरू र सबै सहयोगी हातहरू र मिडियाका मित्रहरू, साथीहरू सबैलाई भोलिको दिन हाम्रो प्रतीक्षाको दिन, नेपाली क्रिकेटले नयाँ युगको सुरुवात गर्ने दिन 30 नोभेम्बर 2024 हामी नेपाल प्रिमियर लिग मार्फत नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने एउटा प्रयास, जसमा यहाँहरू सबैको सहयोग छ, दिल खोलेर सहयोग गरिराख्नु भएको छ। त्यसका लागि म सम्पूर्ण सहयोगीहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई, सम्पूर्ण खेल प्रेमी, क्रिकेट प्रेमी सम्पूर्ण आदरणीयहरूलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र ओभरअल आठवटै टिमको तयारीको बारेमा टिम क्याप्टनहरूले भनिसक्नु भएको छ, मिडियाले पनि फलो गरिराख्नु भएको छ। मलाई लाग्छ राम्रै तयारी भएको छ। र क्यानको तर्फबाट गर्नुपर्ने तयारी सबैजना, एउटा हाम्रो भेन्यू छ टियो इन्टरनेसनल क्रिकेट मैदान, यसमा चाहिँ देखिरहनु भएको छ। आज राति पनि मलाई लाग्छ अपरेसनको साथीहरूले रातभरि तयारी गर्नुहुन्छ। भोलि 12:15 मेबी फर्स्ट बल ड्रप हुन्छ, त्योभन्दा अगाडिसम्म नेपालमा तयारी नै हुन्छ। मलाई लाग्छ अन पेपर 99% सबै काम हामीले सम्पन्न गरिसकेका छौँ। जो पर्दाभित्र भित्रभित्रै एनपिएलको एउटा कोर टिम छ, गभर्निङ काउन्सिल पारस खड्का, पदम खड्का र सुदीप शर्मा, तीनजनाको अधिकार सम्पन्न एउटा टिम छ। उहाँहरूले चाहिँ धेरै मेहनत गरेर नेपाली क्रिकेटका सबै साथीहरूसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ। सबै कुराको तयारी भएको छ। तर मिडियाका साथीहरूको चासो हुनसक्छ, भोलि first match, opening match, prize money कति, अन्य अन्य कुरा पनि के हो भन्ने कुरामा उहाँले चाहिँ क्वेसन गर्न छोड्नु भएको हो कि या वेटिङमा हुनुहुन्छ, त्यसबारेमा मेबी आज साथीहरू छलफल गरेर प्रेस रिलिज मार्फत आज नै यहाँहरूलाई यसबारेमा जानकारी गराइनेछ। र बाँकी फेरि पनि माया गर्नुहोस्। भोलि उद्घाटन म्याचमा, उद्घाटन सत्रमा सबैलाई स्वागत छ। बेस्ट विशेष फर टुमारो दुईटा टिम विराटनगर र जनकपुर, दुईजनाको प्रतिस्पर्धा, दुइटै एउटै चेयरमा एउटै सोफामा बसेका छन् क्याप्टन। उहाँहरूको छ अन the ground प्रतिस्पर्धा, एनपिएलको हाइट त्यसैबाट निर्धारण हुन्छ जस्तो लागेको छ। शुभकामना दुईटा टिमलाई, सबै आठवटै टिमलाई, सबैलाई धन्यवाद, नमस्कार।
प्रिपरेसनको कुरा गर्नुपर्दा होइन, अब हामी पनि अब आफ्नै होम ग्राउन्डमा पोखरामा गएर चाहिँ लास्ट 8-9 डेजबाट प्रिपेयर गरिरहेको थियौँ होइन। जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन। So we are very excited.
हाम्रो प्रिपरेसन चाहिँ हामी काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ। त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ। अफिसियली क्याम्प चाहिँ काठमाडौँमा, अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस गेम पनि भयो, त्यसमा पनि राम्रो भयो। एज अ टिम हेर्दाखेरि हाम्रो टिम पनि ब्यालेन्स छ र फरेन प्लेयरहरूको कुरा गर्दाखेरि पनि उनीहरू आएर चाहिँ हाम्रो टिम अझै ब्यालेन्स र स्ट्रङ देखिरहेछ। र प्लेटफर्म वाइज चाहिँ सबैको लागि राम्रो प्लेटफर्म हो। एनपिएल जुन हिसाबको हाइप पाइरहेछ, सबैलाई थाहा छ हामीलाई कतिको इम्पोर्टेन्ट छ टुर्नामेन्ट र सबैजना एक्साइटेड छौँ हामी। इम्पोर्टेन्ट छ, अब यो जरुरी छैन मार्की प्लेयर हुने बित्तिकै क्याप्टेन्सी पनि हुनुपर्छ भनेर, र मलाई लाग्दैन म क्याप्टेन या आसिफ क्याप्टेन भएर केही फरक पर्छ होला टिमलाई। सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला, त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला। तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर, सबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। सायद अब मेरो अलिक धेरै हुन्छ होला, तर हामी सबै मिलेर गर्छौँ र आसिफलाई यो कुरादेखि केही प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ। सो अलि यो कुरामा हामीले डिस्कस पनि गरिसक्यौँ आसिफसँग। अब जे पनि प्लानिङहरू भइरहेछ म आसिफलाई इन्क्लुड गरेर हिँडिरहेको छु। आसिफलाई पनि एउटा रोल दिएको छौँ एज अ सिनियर प्लेयर, उसले कसरी टिमलाई लिड गर्नुपर्छ भनेर, हामी दुईजना मिलेर कसरी लिड गर्छौँ भनेर।
त्यसैले केही प्रब्लम छैन र हामी दुईजना मिलेर अब यो टुर्नामेन्टको लागि चाहिँ राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। त्यस्तो क्याप्टेनसिप जो भयो नि केही त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई। अहिले त भन्नलाई केही पनि छैन, भोलि गेममा सब देखिहाल्नुहुन्छ।
Of NPL. Well, the majestic snow leopard and the official mascot of the Siddhartha Bank Nepal Premier League, powered by Ncell. The mascot is a true symbol of what the league stands for: energy, unity, and excitement. Energy, the team's energy, and of course our mascot, Jeet. Unity and glory. Together, we stand under one दिनु भनेर अनुरोध गर्न चाहन्छु फर पिक्चर। फेरि पनि हाम्रो चतुर बहादुर चन्दजीको लागि एकचोटि जोरदार ताली सबै।